Hello, hello guys. Hello, hello. Namaste and welcome back to my channel again, guys. So, म चाहिँ यहाँ आज याकिमा वासिङटनबाट फ्रुट लोड गरेर एप्पल र चेरीको लोड लिएर रेफर टेलर लिएर फर्किँदैछु गाइस है। र म अहिले लोडिङ गरिवरी हिँडेको छु, अब स्केलमा जाँदैछु गाइस। सो हेर्नुहोला, सब्सक्राइब गरिदिनु होला विशेष गरेर, अनि सेयर गरिदिनु होला मेरो भिडियोलाई, अनि कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र हामी चाहिँ जाँदैछौँ अहिले। यो चाहिँ युनियन ग्याप हो city.
Turn left.
Hi guys, हामी चाहिँ ग्यारजामर ट्राभल प्लाजा भन्ने ठाउँमा आएको छौँ।
Turn left, then turn right.
यहाँ चाहिँ क्याट स्केल यहाँ मात्रै नियरेस्ट पोसिबल रहेछ। यहाँ वरिपरि चाहिँ गाइस छैन, धेरैवटा कम्पनी छ फ्रुट्सहरूको अब लोड गर्नेहरू। अनि त्यही भएर करिबन यो युनियन ग्याप र याकिमामा गरेर 15-20वटा छ होला, त्योभन्दा पनि धेरै होला। अनि यहाँ सबै गाडीहरू आउँदो रहेछ। तपाईँले यो क्याट स्केलमा है, नियरेस्ट क्याट स्केल पनि यही पर्छ। हामी पनि लाइन यहाँनिर आएको छौँ र लाइनमा छौँ अहिले चाहिँ। हेर्न सक्नुहुन्छ उहाँ मभन्दा अगाडि अझै दुईवटा ट्रक छ, पर स्केल गरिरहेको छ है। यस्तै छ गाइस। मेरो अगाडि एउटा ट्रकले गर्दैछ गाइस है, यहाँनिर एउटा ट्रकले गर्दैछ।
You have arrived.
सो अब हामी नि रेडी हुनु पऱ्यो नि त होइन गाइस। त्यो ट्रक पनि गयो, अब हाम्रो पालि। एकदम मिलाएर राख्नुपर्छ गाइस है। अब यहाँ स्केलमा चिच्याउनु पर्छ।
First way?
Yeah, first weight.
Code number?
J like John, 1005.
J like John 1005?
Yes, ma'am.
Okay, I have your way.
Thank you.
You're welcome.
एकदमै बुझ्ने गरी भन्नुपर्छ गाइस है, नत्र भने चाहिँ फेरि टिकटमा भरे उल्टा नम्बरहरू लेखिदिन्छ क्या। अनि अहिले अब यहाँ लाइन थियो, त्यो कारणले गर्दाखेरि अब धेरै ट्रकहरू हुँदा भरे नम्बर राम्रो भनेन भने कुन हो कुन हो हुन्छ नि त। सो त्यो कारणले गर्दा गाइस पार्क गरेर आउनु पर्ने भयो गाइस होइन। चाहिँ ठुलो पार्किङ छ गाइस, अब पेड पार्किङ अरे $15 पार्किङ हो गाइस। यहाँ चाहिँ हेर्नु नि, यहाँ चाहिँ यस्तै हो गाइस, ट्रक पार्किङको $15। टिएमा त गाइस झन् महँगो पर्छ टिएमा त, अनि लप्स नि महँगो पर्छ है। र पनि के गर्ने अब, गर्नै पर्छ। मालिकहरू रिसाउँछ, अब के गर्ने, रिसाएर के कामै छैन।
अब चाहिँ स्केलको टिकट ल्याउन जान आँटेको गाइस, लक गरिवरी जानुपर्छ गाडी चाहिँ, नत्र भने चाहिँ गाडीभित्रको सामान उडाइदिन्छ भन्ने डर हुन्छ गाइस। धेरै ठाउँमा चाहिँ गाडीको सामानहरू हराउँछ एकैछिनमा है। सो यहाँ चाहिँ यस्तो छ पार्किङ। यो हरियो गार्बेज बिनदेखि यता भित्र पस्ने बित्तिकै चाहिँ $15 तिराउँछ अरे पार्किङको। तर मेरो त अब एकछिन हो, एकछिनको लागि गरेर आएको छु है गाइस। म यहाँ जाँदैछु है। अब ठुलो डर चाहिँ के छ मलाई भने नि गाइस, अब तपाईँलाई साँचो भन्नुपर्दा चाहिँ ओभरलोड चाहिँ नहोइदियोस् अनि ट्यान्डम मिलाउन सक्ने होस् भन्ने नै छ। यदि त्यो भइदिएन भने त गुड छ नि गाइस। म आइसकेँ गाइस यहाँनिर। लास्टै खतम हो गाइस। 82,660 LB भयो गाइस, लोड लास्टै बेसी भयो। लसमा चाहिँ लुगाहरू ब्यागहरू पाउँछ गाइस यस्तो होइन, बेसहरू। यो चाहिँ पेन रिलिफ भनेको छ, त्यो सिटमा छ होला सायद, सिटमा लाउनेहरू, क्यापहरू, लुगा, अनि सानो सानो फ्यान गाडीमा लाउने सामानहरू गाडीको होइन, यस्तो पाउँछ। लाइटहरू, तर नै त्यो इयर होजेसहरू पाउँछ गाइस है। खानेकुरा तताउनेहरू, पकाउनेहरू पाउँदो रहेछ, कुकरहरू। दाम चाहिँ कति रहेछ हेर्नु नि, यहाँ लास्टै महँगो गाइस दाम चाहिँ। राइस कुकर पनि आएको रहेछ यहाँ। सनलाइटको, हबको सबै कुराहरू पाउँछ, लाइटहरू, ट्रेलरको अनि ट्रकको लाइटहरू पनि हो, पन्जाहरू गाइस। अनि रेन्चहरू यहाँ कस्तो खालको किन्ने, ट्रक ड्राइभरलाई चाहिँ यहाँनिर अब जस्ट पोइन्ट्सबाट पनि किन्न मिल्छ होइन। हेलो हेलो गाइस, हामी चाहिँ यहाँ रक स्प्रिङ आइपुगेछौँ लभ्समा। यस्तो छ, हावा चलिरहेछ। सो हामी चाहिँ नुहाउने ठाउँमा नुहाउनु पर्यो भनेर नि जाँदैछौँ, गाडीमा तेलहरू हालिवरी गाइस होइन। सो यस्तै छ गाइस। यो चाहिँ ट्रक रिपेयर गर्ने सेन्टर हो। यो चाहिँ ट्रकको तेल हाल्ने प्लस क्याट स्केल पनि छ गाइस है। यहाँ हेर्नुहोस् न, त्यो भोलि पर्सि यहाँ पिकअप ट्रकमा जोडेर यो सर्छ, त्यसले चाहिँ तेल हालिरहेछ गाडीहरू गाइस होइन। यहाँनिर चाहिँ ओहो बुढाबुढीहरू रिटायरमेन्ट गरे घुमेको होला यिनीहरू, कि कम्पनीको मालिक मालिक नै होला। आरबी लिएर हिँडिरहेको रहेछ गाइस है। यो चाहिँ मजाले आउँदैछ। समर टाइममा चाहिँ किराले एकदम ढुट्टो पार्छ, मान्छेले एकदम सफा गरिरहेको छ। सिसा हेर्नुहोस् न, किराले खत्तम बनाउँछ, खत्तम। सो हामी चाहिँ आइपुग्नु आँट्यौँ गाइस, जाँदैछौँ। खानेकुराको अब पाइप ल आइपुग्यौँ। हेर्नुहोस् न, नयाँ नयाँ गाडीहरू आउँदैछ नि है, हाइल्यान्डरहरू। ओहो मलाई मनपर्ने ट्रक रहेछ त्यो पिकअप ट्रक अन्तिममा गाइस। नै त्यही गरिवरी होइन, मजाले वा जिउ कति हल्का फिल भइरहेछ। कफी बोकेर हिँडेको गाइस है। यो कफी चाहिँ भरे सायद अब नपाइएला रोक्न भनेर चाहिँ अहिले नै सुरक्षित गरेर हिँडेको, कफी पिउँदै पिउँदै हिँड्ने हो। गाइस, हामी चाहिँ रक स्प्रिङबाट अब लाग्छौँ बाटो। सो फाइनली यो विकेन्ड पनि मिस भयो। लभ्सको सर्भिस गाडीहरू यस्तो हुन्छ गाइस, एकैछिनमा आइपुग्छ, तर पैसा चाहिँ भने गाइस दह्रो तिराउँछन्। Guys, hello guys, hello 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 hello. म चाहिँ अब ड्युटी चेन्ज गरेर वार्म सुटरबाट प्रि ट्रिप गरिवरी हिँड्न लागेको है गाइस। अब चाहिँ बाटो लाग्यो गाइस यहाँबाट। 2-3 मिनट चाहिँ प्रि ट्रिप गर्नुपर्छ। गाइस, म चाहिँ अहिले राति 12 बजे छ है, लभ्समा आएको छु र अब साह्रै भोक लाग्यो, ब्रेकको टाइममा यसो खानाहरू किन्नुको लागि जाँदैछु होइन। मैले चाहिँ फाइनली गाइस स्यान्डविच लिएर आएको छु होइन। अब यो चाहिँ सानो कन्याको स्यान्डविच गाइस, सबवे। लास्टै भोक लाग्यो गाइस, त्यही भएर।
हेलो हेलो गाइस, हामी अहिले ठ्याक्कै
हामी चाहिँ बोर्डरमा आइपुग्यौँ। बल्ल बल्ल कति दिन भयो हामी हिँडेको त?
एक हप्ता।
7 दिन भयो नि भाइ।
एक हप्ता भयो, 7 दिन भयो। मन्डे टु सन्डे हुँदैछ जहिले हाम्रो स्केड्युल पनि। चट्टै हेर्नुहोस्, यहाँ बोर्डर छ यो।
हामी चाहिँ डेट्रोइट बोर्डरमा आइपुग्यौँ हो।
मामा चाहिँ बसेको रहेछ पुलको मुनि। तर हामी सिधै नसुनिकन नहेरिकन जानुपर्छ, नत्र भने मामाजीले फेरि पर बसिरहेको छ, धन्न छेउमा रहेनछ। यो यता हेर्नु हुँदैन, मामालाई हेऱ्यो भने त बोलाइहाल्छ, त्यो बनाउँछ।
ड्युटी फ्रीमा आज पार्किङमा त्यति गाडी छैन रहेछ, यता चाहिँ रहेछ।
गाडी पनि छैन, त्यतै गाडी छैन, पार्किङ पनि खाली नै छ।
हामी जाँदैछौँ पुलतिर गाइस होइन। एक हप्ता बादमा गएर।
क्यानाडामा मान्छेको पपुलेसन भन्दा पनि रुखको पपुलेसन ज्यादा छ है। क्यानाडामा चाहिँ रुखलाई गन्ती गर्छ, मान्छेलाई गन्ती गर्दैन है गाइस। सबै हेर्ने हो भने आज भनेको प्याक प्याकै रहेछ, किनभने बुथ पनि लगभग लगभग एउटा दुईवटा तिनवटा मात्रै खुलाएको रहेछ ट्रकको। भनेपछि अफिसमा खुसी चाहिँ रहेन रहेछ, दुखी नै रहेछ आज। हेर्नु त तिनटै मात्रै खुलाएको छ, एउटा दुईवटा तिनवटा हो। माथि हेर्नुहोस् तिनवटा पनि कर खाँदियो भने अलिक बात छिटो छ कि भन्ने छ, तर पनि खै के छ थाहा छैन। त्यति साह्रो जाम चाहिँ होइन गाइस, यो खुलाइदिनु भने चाहिँ सजिलै हो, तर तिनवटा बुथ मात्रै खोलेकोले चाहिँ अलिक जाम जाम देख्छ त्यति हो। त मालवाहक गाडी र सानो गाडी चाहिँ जाने नजाने भनेर यिनीहरूले यता र उता भनेर छुट्याउँछ। तिनजना बसिरहेको छ।
Hey guys, welcome back to Baba's channel. And today it's Father's Day, so आज चाहिँ हामीले बाबालाई गिफ्टहरू दिएको छौँ। Let's go see.
Hi, hello अनि नमस्ते सबैलाई। डेभिड सोनाम ब्याक घरमा, च्यानलमा होइन। आज चाहिँ च्यानल मेरो छोरीले सुरु गरेको छ गाइस है। सो आज चाहिँ म सरप्राइज भएँ, थाकेर घरमा आएको थिएँ। स्पेसली भन्नुपर्दा इमोसनल मोमेन्ट पनि हो। अनि आज चाहिँ एकदमै छोरीले जुत्ता, छोरी प्लस अब को कोले हो, एकदमै मिलेर ल्याइदिएको होला सायद, मिलेर एकदमै ब्युटिफुल, मलाई मनपर्ने सुटमा लाउने जुत्ता। अनि प्लस छोराले पनि ल्याइदिएको रहेछ, रनिङ सुज ल्याइदिएको रहेछ नाइकबाट। अनि मेरो श्रीमतीले चाहिँ
ए त्यहाँ भएको त अनि त्यही पनि।
हेर्नुहोस्, लकेट ल्याइदिएको रहेछ है, गोल्डको 24 क्यारेटको अरे।
अस्ति चेन ल्याइदिए त्यसमा।
So this are beyond my expectation. Actually भन्नुपर्दा चाहिँ गोल्ड दिने हृदय नै ठुलो हो, जुत्ता दिने मेरो खुट्टाको याद गर्ने छोराछोरीहरू नै ठुलो हो। र यो चिजहरूले के मायने राख्दैन, मायने राख्छ मायाले। अनि यो स्पेसली गोल्ड चाहिँ अस्ति के अरे मैले चेन लगाउँदाखेरि मैले सायद मेरो श्रीमतीसँगै कुरा गरेको थिएँ होला, लकेट भयो लाउनु मन परेको थियो, लकेट भयो हुन्थ्यो भन्ने कुरा। अनि फेरि कतिपल्ट अब मायाले किनिदिएको त्यो चेन पनि चुटिन्छ होला भनेर डर लाग्थ्यो, तर फेरि लकेट पनि आएछ हो। कुरा मात्रै गरेको सपना साकार।
टिपेर देखाउनु न लकेट चाहिँ।
एकदमै राम्रो जिजस क्राइस्टको हाम्रो अब
दुई साइडै छ।
जिजस क्राइस्ट अनि दुई साइडै रहेछ है गाइस, एकदमै।
अर्कोपट्टि पनि छ। सोल्टा उल्टा नचिन्ने।
सो एकदमै ह्याप्पी भएँ। Thank you so much क्रिस्टिनालाई। अनि प्रमिस बाबुले त फर्स्टमै विस गरेको हो, पोस्टर बनायो अरे, अब सक्ड होइन। अनि एक्सपेक्टेसन पनि थिएन। अनि मेरो छोरीलाई पनि thank you, बाबुलाई पनि thank you, कृष्णलाई पनि thank you, better हाफलाई पनि thank you होइन। सो गाइस, अनि क्यामेरामा विशाललाई पनि thank you so much होइन।
उल्टो भएर देख्नु हुने भने नि।
ल गाइस, यस्तै हो है, यही कुराहरू हो परिवारलाई जोड्ने। Father's Day actually it means a lot. सम्झिने छोराछोरीलाई, बाउको योगदानलाई सम्झिने छोराछोरीलाई है। अनि हामी एउटा प्रभुमा विश्वास गर्ने कारणले धेरै मायने राख्छ। प्रभुमा विश्वास नगर्नेहरूलाई पनि धेरै मायने राख्छ। जुन छोराछोरीले बाउको दुःखलाई बुझ्छ, बाउको पीडालाई बुझ्छ है, त्यो छोराछोरी चाहिँ संसारको सबैभन्दा धनी छोराछोरी हो। यो सबै कुराहरूले यो त एउटा दिने बाना, एउटा लभ देखाउने बाना मात्रै हो, तर हृदय नै सबैभन्दा ठुलो कुरा हो guys. So keep watching my channel. यो मेरो परिवारको सानो खुसीको कुरा मैले तपाईँहरूसँग जोडेको छु। सब्सक्राइब गर्नु होला, सेयर गर्नु होला।
ल सबले बाई भन्ने।
अनि सबैलाई bye bye, have a good day.
Bye.
Bye.